नक्कली भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर देउबा, आर्जु देउबा राणा, केपी शर्मा ओलीसम्मलाई पक्राउ गर्न माग गर्दै पर्यो उजुरी। के पक्राउ पर्लान् त यी नेताहरू? यसबारे सम्पूर्ण जानकारी। सानु भण्डारीको मोबाइलमा म्यासेज, बादल, टोपबहादुर राई र प्रेमलाई 5 करोड दियौं, 1629 जनाको फाइल पास गराउनु पर्छ। टोपबहादुर रायमाझी नम्बर 3 प्रतिवादी, शक्तिशाली पदमा बसी अकुत कमाउने उद्देश्यले राज्य विरुद्धको कसुर लाग्ने। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दर्ता। केपी शर्मा ओलीका स्वकीय सचिव र सल्लाहकारले बुझेका थिए 1-1 करोड। के केपी शर्मा ओलीको पनि होला त हात? यसबारे सम्पूर्ण जानकारी। बालकृष्ण खाँडलाई हिरासतबाट टेकनारायणको सन्देश, प्रधानमन्त्रीलाई भनेर अनुसन्धान रोक्न लगाउनुहोस्, पैसा फिर्ता गरौँ। देउबा र ओली लगायतका भिआइपीहरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न पर्यो निवेदन। शरणार्थी शिविरमा दलाली धन्दा चलाउन खोजिएको भन्दा गृह सचिवको जवाब, टेन्सन नलिनुहोस्। सानु भण्डारीको मोबाइलमा देखियो निकै ठुलो रहस्य र तथ्य। नक्कली शरणार्थी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र आइजिपी कुँवर बीच भेटवार्ता, के के भयो त यसबारे सम्पूर्ण जानकारी। र केपी शर्मा ओलीलाई ज्ञानेन्द्र शाहको सुझाव, सांसदमा होइन तपाई रेस्लिङ क्लब जानुहोस्। शरणार्थी प्रकरणमा आइजिपीलाई निलम्बन गरेर छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग, प्रहरी सङ्गठनलाई बदनाम गर्न खोजिएको आइजिपी कुँवरको भनाई। नक्कली शरणार्थी प्रकरणमा मुख्य दोषीलाई कारबाहीको माग गर्दै 22 जिल्लामा धरना, गुटबन्दी नगर्न प्रहरीका उच्च अधिकारीहरूलाई नारायण काजी श्रेष्ठको निर्देशन। यता केपी शर्मा ओली, शेरबहादुर देउबा लगायतका भिआइपीहरूलाई पक्राउ गर्नुपर्ने भन्दै पर्यो निवेदन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नक्कली शरणार्थी प्रकरणमा शेरबहादुर देउबा, आर्जु देउबा राणा, केपी शर्मा ओली सम्मलाई पक्राउ गर्न माग गर्दै उजुरी परेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली काङ्ग्रेसको नेत्री आर्जु देउबा राणा लगायतलाई कारबाही गर्न माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनीहरूको संलग्नता रहेको आरोप लगाउँदै आज बुधबार युवराज सफलले उजुरी दर्ता गराएका हुन्। तत्कालीन गृह सचिव प्रेम कुमार राई, ओलीको स्वकीय सचिव अजय क्रान्ति शाक्य, राजेश बज्राचार्यलाई समेत पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु पर्ने समेत गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष सफलले माग गरेका छन्। भिआइपीहरूलाई अनुसन्धानको दायरामा ल्याउन उच्च स्तरीय छानबिन समितिको गठन समेत गर्न युवराज सफल पौडेलले माग गरेका हुन्। केपी शर्मा ओलीका स्वकीय सचिव र सल्लाहकारले एक एक करोड दर्शक महानुभावहरू बुझेको खुलासा भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? कस कसलाई अनुसन्धानमा ल्याउनुपर्छ र जेल हाल्नुपर्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, जिल्ला सरकारी वकिलको कार्यालयले बुधबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको हो। यसमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायत 30 जनालाई विपक्षी बनाइएको छ। उनी विरुद्ध ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध गरी 4 कसुरमा अभियोग लगाइएको छ। उनीहरूबाट 27 करोडभन्दा बढी रुपियाँ बिगो दावी गरिएको छ। प्रहरीले 2 दिन अघि सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो, प्रहरीले बताएको हो। दर्शकबिन, यता भने सानु भण्डारीको मोबाइलमा मेसेज भेटिएको छ। बादल, टोपबहादुर रायमाझी र प्रेमलाई 5 करोड रुपियाँ दिएको, 1629 जनाको फाइल पास गराउनु पर्छ भन्दै म्यासेज भेटिएको जानकारी प्राप्त भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 30 जना विरुद्ध अभियोग दायर गरेको छ। जिल्ला अदालत काठमाडौँमा बुधबार दायर अभियोगमा पक्राउ परेका 16 सहित 30 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध 5वटा कसुरमा सजाय माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय प्रमुख अच्युतमणि नेउपानेका अनुसार ठगी, सङ्गठित अपराध, सरकारी लिखित कृत्य, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा सजाय माग दावी गरिएको जानकारी प्राप्त भएको छ। टोपबहादुर रायमाझी 3 नम्बर प्रतिवादी शक्तिशाली पदमा बसी अकुत सम्पत्ति कमाउने उद्देश्यले राज्य विरुद्धको कसुर गरेको ठहर भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राज्य विरुद्धको कसुर हुने भएको छ। प्रतिनिधि सभामा नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी विरुद्ध नक्कली शरणार्थी प्रकरणमा राज्य विरुद्धको कसुर लगायत सङ्गठित अपराध गरेको आरोपपत्र दायर गरिएको हो। सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा बुधबार आरोपपत्र दायर गरेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। टोपबहादुर रायमाझीलाई 3 नम्बर प्रतिवादी बनाइएको छ भने शक्तिशाली पदमा बसी अकुत सम्पत्ति कमाउने उद्देश्यले राज्य विरुद्धको कसुर गरेको पनि आरोप लागेको छ। दर्शक महानुभावहरू, शरणार्थी शिविरमा दलाली धन्दा चलाउन खोजिएको भन्दा गृह सचिवले जवाब टेन्सन नलिनु भनेको बुझिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार अजय क्रान्ति र स्वकीय सचिव राजेश बज्राचार्यले पनि 1-1 करोड रुपियाँ बुझेको खुलासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा यी अभियुक्त तथा दर्शक महानुभावहरू, तपाईँहरूले यिनीहरूलाई कस्तो सजाय हुनुपर्छ भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटु कामेको रवि लामिछानेले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटु चेक गर्न चाहेको बताएका हुन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रवि लामिछानेले यस्तो बताएका हुन्। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रसङ्ग उठाउँदै रवि लामिछानेले प्रधानमन्त्री दाहालको मुटु काम्न थालेको महसुस भएको टिप्पणी गरेका छन्। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रसङ्ग उठाउँदै रवि लामिछानेले भने प्रधानमन्त्री दाहालको मुटु काम्न थालेको महसुस भएको टिप्पणी गरेका हुन्। प्रधानमन्त्रीज्यू, तपाईँले मुटु कमाउँदिन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, कुन अस्पतालमा चेक गर्ने भन्नुहोस्, काम्दैन भनेको तपाईँको मुटु कामियो कि भन्ने मलाई आशंका लागेको छ। उनले भने नाम मुछिएकाहरूलाई एक पटक पनि बयानका लागि नबोलाउँदा अविश्वासको वातावरण सिर्जना भएको समेत बताएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम पार्न र थामथुम पार्न नगर्नुहोला भन्दै चेतावनी समेत दिएका छन्। यसैबीच मन्जु खाँड र आर्जु देउबालाई लक्षित गर्दै रवि लामिछानेले प्रहरी समक्ष जान रेड कार्पेट नै ओछ्याइदिनुस् तर बयान लिनुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका माथि छानबिन गर्न माग गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा बालुवाटार, सिंहदरबार, मन्त्री क्वार्टरभित्रै पैसा बुझाएको जस्ता विवरण आइरहेको छन्। नाम आएकै भरमा दोषी भन्न मिल्दैन, तर राज्यले छानबिन गर्न सक्छ। नाम आएको व्यक्ति बेपत्ता हुन्छ, त्यसपछि सामसुम हुन्छ, उनले आक्रोश पोखेका छन्। उनले काङ्ग्रेस सांसद द्वय मन्जु खाँड र आर्जु राणा देउबालाई लक्षित गर्दै बयान सकिएपछि सांसदमा प्रकट हुनेदेखि मिडियामा तमाम तुलसीको कसम खाने माथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। उनले भने उहाँहरूलाई बरु प्रहरी समक्ष रेड कार्पेट ओछाइदिनुहोस् तर बयान लिनुहोस्। प्रधानमन्त्रीजी, तपाईँले मुटु कमाउँदिन भन्नुभएको छ, अब म तपाईँको मुटु चेक गर्न चाहन्छु, अस्पतालमा चेक गर्ने भन्नुहोस्, काम्दैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई आशंका लागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका सबैमाथि छानबिन हुनुपर्ने गगन कुमार थापाले माग गरेका छन्। तर उनकै पार्टीले भने आफ्नै नेताहरूलाई संरक्षण गरेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका सबैमाथि निष्पक्ष छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका जोसुकै भए पनि उनीहरूमाथि पनि निष्पक्ष छानबिन गर्नुपर्ने बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण सरकारको परीक्षा भएको भन्दै उनले सरकारले नाम मुछेका जोसुकैमाथि पनि अनुसन्धान दोहोऱ्याउनु पर्ने माग गरेका छन्। तर उनकै पार्टी नेपाली काङ्ग्रेसले संरक्षण गरेको नेताहरूलाई भन्दै आरोप लागेको छ। शरणार्थी प्रकरणमा तानिएका कोही पनि छुट्नु हुँदैन, चाहे त्यो घरको होस् वा त्यो बारदालीको होस्, गगन कुमार थापाले बताएका हुन्। काङ्ग्रेसका महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने समेत बताएका हुन्। प्रतिनिधि सभामा बुधबार जारी नीति तथा कार्यक्रमको माथिको छलफलमा भाग लिँदै उनले न्यायालयले यस विषयमा न्याय गरी मात्रै भनेर मात्रै नपुग्ने भन्दै उनले न्यायको अनुभूति पनि हुनुपर्ने बताएका छन्। उनले अनुसन्धान कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकले हेरिरहेको बताउँदै उनले भने, अहिले जसरी आउन थालेको छ एक प्रकारले लाज पनि लगाएको लागे जस्तो छ। को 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 परेको छ, को को नपरेको हो, सुन्दा सुन्दै बुझ्दा बुझ्दै जाँदाखेरि हाम्रो वरिपरि भएका सबैले देखिरहेका जिम्मेवारी र भ्रष्ट नेताहरू समेत परेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने सांसदको उम्मेद्वार बन्न अयोग्य रहेको भन्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले रिट दर्ता गर्न आदेश दिएपछि रवि लामिछानेको संसद पद के अब खारेज हुने हो त, अब त्यो भने हेर्न बाँकी रहेको छ। यो आदेशसँगै रवि लामिछानेको योग्यता सम्बन्धी रिट सर्वोच्च अदालतमा दर्ता हुने भएको छ। गत वैशाख 10 गते भएको उपनिर्वाचनमा उम्मेद्वार बन्न रवि लामिछाने अयोग्य भएको भन्दै युवराज पौडेल सफलले गत।